नेपालमा काम गर्ने एउटा एनजिओले 9 जना कर्मचारीहरू खोजेको छ, जसमा +2 लेभलकै क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न मिल्ने गरी बढी भ्याकेन्सीहरू खुलेका छन्। पछिल्लो समयमा +2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न मिल्ने जागिरहरू एकदमै कम आउने गरेका छन्। तसर्थ यो जागिर हजुरहरूका लागि महत्त्वपूर्ण रहन सक्छ। यो जागिरको बारेमा, यो अर्गनाइजेसनको बारेमा हामी डिटेलमा छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा, निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई मनपर्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा नम्बर छ, हजुरहरूले आफ्नो समयअनुसार कल म्यासेज गर्नेका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सोसेक नेपाल रहेको छ। सोसेक नेपाल 1997मा इस्टाब्लिस भएको अर्गनाइजेसन हो, जसले नेपालका धेरै जिल्लाहरूमा social economics, culture, wellbeing, rural development, rural community लगायतका थुप्रै सेक्टरहरूमा काम गर्दै आइरहेको छ। र यो अर्गनाइजेसनले चाइल्ड, वोमेन लगायतका अन्य भनौँ न यो थिममा पनि काम गर्छ। र अहिले यो अर्गनाइजेसनले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रोभिन्सका विभिन्न जिल्लाहरू जस्तै दाङ, सल्यान, कपिलवस्तु, दैलेख, कालीकोट, जुम्ला, सुर्खेत, जाजरकोट, सल्यान, रुकुम वेस्ट र अछाम जिल्लामा काम गरिरहेको छ र त्यो अन्तर्गत चाहिँ केही सङ्ख्यामा कर्मचारी चाहिएको छ। र यो अर्गनाइजेसनले अहिले भनौँ न सञ्चालन गर्दै गरेको हातेमालो हाम्रो अभियान, सरी हातेमालो हाम्रो आवाज हाम्रो सहभागिता है, फेरि प्रोजेक्टको नाम भने हातेमालो हाम्रो आवाज हाम्रो सहभागिता भन्ने प्रोजेक्ट चाहिँ यो दैलेख जिल्लामा सञ्चालन गर्दैछ। दैलेख जिल्लाका 4वटा पालिकाहरूको लागि कर्मचारी खोजिएको छ। र पहिलो भनेको प्रोग्राम अफिसर एकजना, यो हातेमालो हाम्रो अभियान हाम्रो सहभागिता प्रोजेक्टको लागि एकजना रहेको छ है। अब +2 लेभलको क्वालिफिकेसन भएको व्यक्तिलाई जागिर खोइ भन्नु होला, त्यो पनि आउँछ, यहाँले धैर्य गर्नुहोला। र प्रोग्राम अफिसरले गर्ने कामहरू भनेका त्यो डिस्ट्रिक्ट लेभलको जुन एक्टिभिटीहरू हुन्छन् त्यसलाई प्लानिङ गर्ने, प्लानिङ गरिसके पछाडि त्यसलाई कार्यान्वयनमा लैजाने र के कस्तो भइरहेको छ भनेर मोनिटरिङ गर्ने काम गर्नुपर्छ एमा। र यो मेन बुलेट हो, यो काम गर्नुपर्छ। यो भित्र सबै एक्टिभिटीहरू दिएको छ, जति लामो बनाए पनि गर्ने काम यहाँहरूले सटिकमा बुझ्नुहुन्छ, म बुझाउने प्रयास गर्छु भन्ने हो। र अर्को मेजर काम भनेको क्यापेसिटी डेभलपमेन्ट गर्ने कामहरू, हाम्रा रिलेटेड स्टेक होल्डर्सहरूलाई, हाम्रा टिमलाई चाहिँ विभिन्न किसिमका ट्रेनिङहरू प्रदान गर्ने, क्यापेसिटीसँग सम्बन्धित अवेरनेसका एडभाइसका क्याम्पेनहरू सञ्चालन गर्ने काम गर्नुपर्ने हुन्छ। अर्को भनेको रिलेटेड स्टेक होल्डर्सहरूसँग, टिमसँग, आफ्नो अफिससँग र अन्य जहाँ जहाँ भनौँ न काम गर्नुपर्छ त्यहाँ चाहिँ कम्युनिकेसन गर्ने, नेटवर्किङ बिल्डअप गर्ने र कोअर्डिनेसन गर्ने काम गर्नुपर्ने हुन्छ। र अर्को भनेको रिपोर्टिङहरू गर्ने काम र स्टाफहरूलाई मोबिलाइजेसन गर्ने काम गर्नुपर्छ। र यसमा अप्लाई गर्नका निम्ति कम्तीमा मास्टर्स डिग्री गरेको हुनुपर्छ भनेको छ। कम्युनिटी डेभलपमेन्ट, सोसल वर्क, सोसियोलोजीमा मास्टर्स डिग्री गरेको हुनुपर्छ। 3 वर्ष जति चाहिँ फिल्डमा काम गरेको हुनुपर्छ। यो भनरेबल ग्रुपहरूसँग बसेर, लोकल अथोरिटीमा बसेर काम गर्न सक्ने त्यो खालको एक्सपिरियन्स हुनुपर्छ। डिसेबिलिटी भएका व्यक्तिहरूसँग काम गर्नुपर्छ र विभिन्न किसिमका ट्रेनिङ, मिटिङ र वर्कसपहरू चाहिँ कन्डक्ट गर्न सक्ने हुनुपर्छ भनेको छ। अर्को भनेको कम्युनिटी फेसिलिटेटर चाहिएको छ 5 जना, जसमा एकजना पर्सन विथ डिसेबिलिटी भएको व्यक्ति एकजना, त्यसपछि फिमेल 2 जना र ओपन 2 जना गरेर 5 जना है। 5 जनामा एकजना अपाङ्गता भएको व्यक्ति, 2 जना महिला र 2 जना चाहिँ खुल्ला गरेर 5 जना चाहिँ खोजेको छ। दैलेखकै लागि हो यो। र यसले चाहिँ फिल्ड लेभलका जुन एक्टिभिटीहरूलाई चाहिँ नि स्ट्राटेजी बनाएर फिल्ड लेभलमा कसरी काम गर्न सकिन्छ भनेर फिल्ड लेभलका एक्टिभिटीहरू चाहिँ सञ्चालन गर्ने, लिड गर्ने काम गर्नुपर्ने हुन्छ। यो लामो छ जिडी, यहाँले हेर्न सक्नुहुन्छ। र फिल्ड लेभलका कामहरू गर्दै गर्दा फिल्ड लेभलका डेटाहरू कलेक्सन गर्ने, त्यसको रिपोर्टिङहरू गर्ने, लाइन एजेन्सीहरू, स्टाफहरू, स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने कामहरू चाहिँ गर्नुपर्छ भनेर भनिएको छ है। यहाँ त्यही कुरा छ। अर्को भनेको यो सेक्टर नलेज कम्पिटेन्सी, तपाईँले के सेक्टरमा काम गर्दै हुनुहुन्छ त्यसको बारेमा नलेज हुनुपर्छ, गभर्मेन्ट पोलिसीहरूको बारेमा होइन, डिसेबिलिटीको बारेमा नलेज हुनुपर्छ भनिएको छ। र यसमा अप्लाई गर्नलाई +2 गरेको हुनुपर्छ जुनसुकै विषयमा र कम्तीमा 2 वर्ष जति चाहिँ यो फिल्ड लेभलमा काम गरेको हुनुपर्छ र रिपोर्ट राइटिङ स्किलहरू चाहिँ जानेको हुनुपर्छ भनेर भनेको छ। अर्को भनेको कम्युनिटी फेसिलिटेटर चाहिएको छ 3 जना, यो पनि दैलेखकै लागि हो र यसले पनि फिल्ड लेभलका कामहरू गर्ने, रिपोर्ट डेटाहरू कलेक्सन गर्ने, त्यसको रिपोर्टिङ गर्ने, लाइन एजेन्सीहरूसँग चाहिँ कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, नेटवर्किङ बिल्डअप गर्ने कामहरू गर्नुपर्ने हुन्छ। अनि भइरहेका कामहरूको चाहिँ रिपोर्टिङ गर्ने, डकुमेन्टेसन गर्ने कामहरू चाहिँ गर्नुपर्छ भनेर भनिएको छ है। र यसमा अप्लाई गर्नका निम्ति पनि प्लस टू लेभलको क्वालिफिकेसन भए पुग्छ र 2 वर्ष त्यो फिल्डमा काम गरेको हुनुपर्छ। कम्युनिकेसन, इन्टरपर्सनल फेसिलिटेसन स्किल राम्रो हुनुपर्छ र रिपोर्ट राइटिङ चाहिँ गर्न सक्ने हुनुपर्छ भनेको छ। अब यसमा हामीले अलिकति अप्लाई गर्ने डेट छोटो छ, 18 जुनभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। यसका निम्ति हामीले एउटा लिङ्क दिएको छ, त्यो लिङ्कमा गएर हामीले यसले जे जे कुराहरू मागेको हुन्छ त्यो कुरा भरेर चाहिँ हामीले के गर्नुपर्छ, सबमिट चाहिँ गर्नुपर्छ है। ल, र त्यसको लागि पहिला तपाईँहरूले सिभी चाहिँ बनाएको हुनुपर्छ। हाम्रो त्यो अनलाइन पोर्टलमा चाहिँ हाम्रो सिभी र एप्लिकेसन चाहिँ अपलोड गर्ने ठाउँ छ। पहिला सिभी बनाउनु होला, अनि तपाईँको कभर लेटर बनाउनु होला अथवा एप्लिकेसन लेटर जे भने पनि एउटै हो, त्यो दुईवटा कुरा बनाइसकेर अप्लाई गर्न सुरु गर्नु होला। र अप्लाई गर्नका निम्ति सबैभन्दा पहिला हजुरहरूले यो भिडियोको तलपट्टि नम्बर 1 मा एउटा लिङ्क पाउनुहुन्छ भ्याकेन्सीको, त्यो लिङ्कलाई खोल्नुहोला, पढ्नुहोला। र नम्बर 2 मा चाहिँ मैले यो अप्लाई गर्ने लिङ्क राखिदिएको हुन्छु, त्यो लिङ्कमा यहाँले टच गर्नुहोला। जुन यो निलो अक्षर लेखिएको लिङ्क छ यहाँबाट यो लिङ्कलाई यहाँले खोल्नुहोला है। खोलिसके पछाडि यस्तो खालको चाहिँ इन्टरफेस देखिन्छ, Sosek Nepal vacancy announcement for Hatemalo project भनेर। अब यसले जे जे कुराहरू माग्छ त्यो कुरा भर्ने। के भनेको छ भने सोसेक नेपालले हातेमालो हाम्रो आवाज हाम्रो सहभागिता परियोजनाका लागि आवश्यक केही पदहरू खुल्ला तथा आन्तरिक प्रतिस्पर्धाबाट पूर्ति गर्नुपर्ने भएकोले आवश्यक न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली योग्य नेपाली नागरिकहरूबाट तपसिल अनुसारको पदका लागि दरखास्त आह्वान गरिन्छ भनेको छ। अब भर्ने है, हामीले तिनवटा पोजिसनको बारेमा छलफल गऱ्यौँ। यो तिनवटा मध्ये तपाईँले केमा अप्लाई गर्ने, मानौँ यसमा टिक लाउने होला। अनि व्यक्तिको विवरण, तपाईँको यहाँ नाम लेख्ने होइन, यसरी तपाईँको लिङ्गमा यहाँ टिक लाउने, महिला पुरुषको यसरी टिक लाउने, आफ्नो नाम लेख्ने, जस्तै यहाँ लोक प्रसाद, यसरी हजुरले नाम लेख्न सक्नुहुन्छ, राम्रोसँग लेख्नु होला। स्मल लेटर क्यापिटल लेटर मिलाएर मैले चाहिँ लेखिनँ। तपाईँको जन्ममिति यहाँ राख्ने, तपाईँको उमेर कति वर्ष हुनुभयो भन्ने कुरा यहाँ राख्ने। त्यसपछि तपाईँको जनजाति जात जाति के हो, दलित जनजाति ब्राह्मण के हो होइन, त्यसमा यसरी टिक लाउने। तपाईँको स्थायी ठेगाना यहाँ राख्ने, अस्थायी ठेगाना यहाँ राख्ने। उच्चतम शैक्षिक योग्यता, तपाईँको हायर लेभलको एजुकेसन कति छ, प्लस टू, ब्याचलर्स, मास्टर्स कति छ त्यो लेख्ने। तपाईँको सम्पर्क नम्बर यहाँ राख्ने, इमेल ठेगाना यहाँ राख्ने। अनि न्यूनतम शैक्षिक योग्यता होइन, तपाईँको एकदमै लो लेभलको क्वालिफिकेसन कति हो, जस्तो तपाईँसँग हायर भनेको मास्टर्स होला, लो भनेको एसएलसी होला अथवा प्लस टू होला, त्यो लेख्ने। त्यसपछि न्यूनतम शैक्षिक योग्यताको उत्तीर्ण गरेको साल, तपाईँको मानव न्यूनतम भनेको एसएलसी भयो भने एसएलसी कहिले उत्तीर्ण गर्नुभएको थियो भनेर साल लेख्ने। वर्तमान रोजगारको संस्था, तपाईँले अहिले कहाँ काम गर्दै हुनुहुन्छ त्यो संस्थाको नाम लेख्ने, नभए नो भन्ने यदि छैन भने। हालको कार्यरत पद, यदि काम गर्नुभएको छ र पद छ भने तपाईँको पद लेख्ने, छैन भने नो भन्ने। जम्मा कार्य अनुभव होइन, तपाईँले अहिलेसम्म सबै अर्गनाइजेसनमा जोडेर कति वर्ष काम गर्नुभयो यहाँ लेख्ने। अनि तपाईँको नागरिकता नम्बर यहाँ लेख्ने। अपाङ्गता हुनुहुन्छ हुनुहुन्न भनेर सोधेको छ, छ भने यहाँ यस लेख्ने। अनि कस्तो प्रकारको अपाङ्गता छ भनेर खुलाउने, छैन भने यहाँ नो लेख्ने। त्यसपछि कुन प्रकारको दीर्घ रोग लागेको छ भनेर सोधेको छ, या छ छैन लेख्ने। अब यस भने के हो त्यो जस्टिफाई गर्ने होला, यदि छैन भने सकियो, नो भने चाहिँ सकियो। अनि पारिवारिक विवरण भनेको छ, पारिवारिक विवरणमा सरी वैवाहिक स्थिति तपाईँको चाहिँ के छ लेख्ने, म्यारिड अनम्यारिड होइन। अनि बुवाको नाम आमाको नाम लेख्ने, बुवा आमाको सम्पर्क नम्बर पनि यहाँ लेख्नुपर्ने रहेछ। अब हामी कार्य अनुभवको कुरामा आयौँ। कार्य अनुभव पदसँग सम्बन्धित मात्र भनेको छ। पहिलो तपाईँको कार्य अनुभव के छ त्यसको पद लेख्ने, अर्गनाइजेसनको नाम लेख्ने, प्रोजेक्टको नाम लेख्ने, कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो त्यहाँ टाइम लेख्ने, अनि कति वर्ष काम गर्नुभयो, कति महिना काम गर्नुभयो होइन। जस्तो 2 वर्ष 6 महिना भयो भने माथि 2 इयर्स अनि 2 मन्थ अनि 15 डे, अनि 2 इयर्स 2 मन्थ है। अनि ड्युटी स्टेसन कहाँ थियो तपाईँले काम गरेको त्यो ठाउँ लेख्ने। अनि brief description of your job description, छोटकरीमा तपाईँले के के काम गर्नु पर्थ्यो लेख्ने, जस्तै counselling, report writing, staff mobilization के के गर्नु पर्थ्यो त्यो लेख्ने। यसै गरी 4.2 मा पनि अर्को संस्थामा गरेको कामको अनुभव हामीले माथिको जस्तै गरी डिटेलमा भर्ने होइन। तपाईँको कतिवटा अनुभव छ, एउटा दुईवटा, नभएकोमा चाहिँ नो भन्ने है। हामी यसरी गयौँ। अनि 5.1 मा चाहिँ संलग्न तालिम पदसँग सम्बन्धित मात्र भनेको छ। तपाईँले कुन किसिमको तालिम लिनुभएको छ, तपाईँले अप्लाई गरेको पोजिसनसँग म्याच गर्ने खालको तालिमहरू केही छ भने तालिमको विषय यहाँ लेख्ने, तालिमको अवस्था दिने दिनमा लेख्नुहोस् भनेको कति दिनको त्यो ट्रेनिङको ड्युरेसन लेख्ने, जस्तो 7 days, 15 days, 10 days, 13 days, होइन। त्यसरी तालिम दिने संस्थाको नाम यहाँ लेख्ने है। यसै गरी अर्को तालिम छ भने पनि 5.2 मा त्यसै गरी लेख्ने, 5.3 मा पनि त्यसै गरी तालिमको कुराहरू लेख्ने। र 6.1 मा चाहिँ तपाईँले प्रदान गरेको तालिमको विवरण, तपाईँले प्रदान गरेको, तपाईँले कसैलाई तालिम दिनुभएको हुनसक्छ काम गर्दाखेरि होइन, त्यो तालिमको विवरण लेख्ने, के विषयमा तालिम दिनुभएको थियो, तालिमको अवधि कति थियो, कुन संस्थालाई चाहिँ अथवा कुन संस्था मार्फत तालिम दिनुभएको थियो भनेर लेख्ने। र 6.2 मा पनि त्यही कुरा रहेछ, तपाईँले दिएको तालिमको बारेमा चाहिँ लेख्ने भनेको रहेछ है त। र अर्को नम्बर सातमा चाहिँ यो पद तपाईँका लागि किन उपयुक्त छ बढीमा 5 शब्दमा लेख्नुहोस् भनेको रहेछ। तपाईँले अगाडि लेख्नु भएको जुन कभर लेटर हुन्छ त्यो कभर लेटरलाई यहाँ भएको कुरालाई तपाईँले यहाँ ल्याएर पेस्ट गरिदिन पनि सक्नुहुन्छ अथवा 5 शब्दमा तपाईँ यहाँ यसरी लेख्न पनि सक्नुहुन्छ है। यहाँ लेख्नु भए पनि फरक पर्दैन अथवा उताबाट ल्याएर कपी पेस्ट गरेर राख्नु भए पनि हुन्छ। रिफरेन्स भनेको छ, रिफरेन्समा तपाईँले दुईजनाको रिफरेन्स राख्नुपर्ने हुन्छ। रिफरेन्स राख्ने व्यक्तिको नाम, पद, उहाँ कुन अर्गनाइजेसनमा काम गर्नुहुन्छ त्यो संस्थाको नाम, कन्ट्याक्ट नम्बर र इमेल आइडी लेख्ने। र रिफरेन्स टूमा पनि त्यस्तै अर्को एकजना व्यक्तिको डिटेल कुराहरू लेख्ने है। अनि नागरिकताको प्रतिलिपि यहाँ एट्याच गर्नुहोस् भनेको छ, जस्तो क्लिक here to upload भनेको छ, यसरी यहाँ टच गर्ने। यो 10 MB भन्दा ठुलो हुनु हुँदैन भनेको रहेछ, यसरी यहाँ टच गर्ने। अनि तपाईँले अब कहाँ राख्नु भएको छ होइन, त्यहाँबाट ल्याउने। अनि यसरी जस्तो मानौँ एकछिनको लागि यो अट्याच गरौँ, मान्छ मान्दैन मान्यो होइन। नागरिकता अट्याच गर्नुपर्ने थियो, मैले मेरो सिभी अट्याच गरेँ एज अ डेमोको लागि। अनि त्यसै गरी तपाईँको उच्चतम शैक्षिक योग्यताको तपाईँको हायर डिग्री के छ त्योसँग सम्बन्धित प्रमाणपत्र भनेको छ। अनि तपाईँको बायोडाटा, तपाईँको सिभी चाहिँ यहाँनिर अट्याच गर्ने, एप्लिकेसन लेटरलाई यहाँ अट्याच गर्ने। यदि योजना प्रबन्ध र सङ्गठन सम्बन्धी अनुभव कौशल छ भने उल्लेख गर्नुहोस् भनेको छ। तपाईँ सिनियर पोजिसनमा बसेर कुनै किसिमको एक्टिभिटी प्लानिङ गरेको, मोनिटरिङ गरेको त्यस्तो छ भने यहाँ लेख्नुहोस् भनेको छ, लेख्ने। जस्तो तपाईँले I am working senior person, I have a knowledge in भनौँ न जस्तै monitoring, evaluation, staff mobilization, budget management के के कुराहरू छ भनेर लेख्न सक्नुहुन्छ, नभए नो भन्न सक्नुहुन्छ। कम्प्युटरको ज्ञान के कस्तो छ भनेको छ, तपाईँको सँग भएको कम्प्युटरको ज्ञानको बारेमा लेख्ने। मलाई Word, Excel, PowerPoint, email editor चलाउन आउँछ भनेर अरू के के आउँछ त्यो लेख्ने। त्यसपछि if you have driving license छ भनेर सोधेको छ, छ छैन, छ भने यस लेख्ने, छैन भने नो लेख्ने। अनि if you achieve any award, कुनै अवार्डहरू प्राप्त गर्नुभएको छ भने त्यसको कुराहरू चाहिँ पुरस्कारहरूको बारेमा यहाँ लेख्ने। तपाईँले आश गरेको जम्मा तलब, तपाईँले अप्लाई गरेको पोजिसनमा कति चाहिँ तलब अपेक्षा गर्नुभएको छ यहाँ लेख्ने होइन, जस्तो 20,000, 30,000, 50,000 कति हो। अनि यहाँ केही सुझाव छन् भने अन्तिममा लेख्ने र फेरि सबै कुराहरू रिचेक गर्ने र सब्मिट भन्ने बटन देख्नु भएको छ, यसमा टच गरियो भने हाम्रो एप्लिकेसन सबमिट हुन्छ र यो एप्लिकेसन हेज बिन सबमिटेड भन्ने यहाँ चाहिँ देखाउँछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ।